Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil, मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोराछोरीका लागि सुरक्षा।
दूरी दूरी नबढाउन नबढाउन, मजबुरी मजबुरी नदेखाउन नदेखाउन।
अब मैले गायक मात्रै भन्यो भने तपाईँको मनले मान्छ?
होइन, म त गायक नै हो, मेन त गायक नै हो, मेरो मेन पेसा त गायक नै हो, किनकि कन्फर्म
गायक नै हो, गायक नै हो, कन्फर्म स्योर। एकातिर फ्यान फलोवर्स बढ्दै जाँदा नि सिडी विजय, यता गायकको पहिचान चाहिँ गुम्दै गएको हो त?
होइन।
होइन है, ओके।
त्यो यस्तो भयो, कस्तो भयो भने मेरो अनुहार चाहिँ कमेडीमा धेरै देखियो।
अब रोस्टको कुरा गरौँ होइन, त्यहाँ रोस्टिङमा त धेरै पर्नुहुन्छ होइन,
त्यो त यति रमाइलो लाग्छ कि त्यो मलाई यस्तो नै यस्तो पोजिटिभ बनाएको छ कि मलाई त्यहाँ म पहिला पहिला म आफ्नो फिल्डमा काम गरिरहँदा कसैले के कमेन्ट गर्दाखेरि निराश हुन्थ्यो होला क्या, त्यो आफैले कन्ट्रोल गर्न सक्थेन, स्याड हुन्थ्यो होला।
रमाइलो लाग्छ? रिस उठ्दैन कहिले काहीँ? ओके।
अहिले मलाई जे भन्दा पनि मलाई कसैले रिस उठेरै भन्यो भने मेबी रोस्ट हो मलाई भन्ने फिल हुन्छ, पोजिटिभ कि त्यसलाई मैले सकारात्मक रूपमा लिन पाएको छु।
भोइस अफ नेपाल एउटा त्यत्रो पपुलर प्रोग्राममा पनि त्यहाँको विनरहरू चाहिँ खासै पब्लिकमा त्यस्तो आउनु सकेन, स्पेसली फर्स्ट हुनेहरू क्या। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन विजय? बरु तपाईँबाट सुरु भयो, तपाईँ हुनुभयो, धेरै आउनुभयो नि त अहिले प्रोसेससम्म आइपुग्दाखेरि। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। आज पनि एकजना गेस्टको साथमा म आएको छु। आजको मेरो गेस्टलाई चिनाउनु पर्दा मैले अहिले तुरुन्तै चिनाइहाल्दाखेरि चाहिँ गायकको रूपमा चिनाउँछु, त्यो पनि निकै चर्चित गायकको रूपमा चिनाउँछु। यस अर्थमा मैले चर्चित भनिरहेको छु, उहाँ रियालिटी सोको विनर हुनुहुन्छ र यो प्रोग्राम हेर्दै गएपछि उहाँलाई मैले गायकको रूपमा मात्रै चिनाएँ भने त्यो अन्याय हुन जान्छ। उहाँको अरू अरू विधा पनि बिस्तारै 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 बढ्दै बढ्दै गइरहेको छ। यस अर्थमा आजको कुराकानी फरक फरक हुनसक्छ, गीतको कुरा हुनसक्छ, कमेडीको कुरा हुनसक्छ, गीत सङ्गीतकै कुरा हुनसक्छ। अब अर्को कुरा गरौँ, अझ कन्टिन्यू गर्दाखेरि भोइस अफ नेपाल सम्भवतः पछिल्लो समयको नेपालको सबैभन्दा पपुलर रियालिटी सो रहेको छ म्युजिकको हिसाबले। भोइस अफ नेपाल सिजन 1 को विनर हुनुहुन्छ गायकको रूपमा मैले चिनाउनु पर्दा। अहिले आएर गायक भन्दा पनि कमेडियन चाहिँ हो कि बढी मात्रामा कमेडियन बन्नप्रति चाहिँ अब अलिकति लागेको हो कि जस्तो लाग्छ। गायनमा जति राम्रो कमेडीमा पनि राम्रो राम्रो गर्दा गर्दै अब त राम्रै हो है भन्नु थालिएको छ। उहाँ हुनुहुन्छ गायक सिडी विजय अधिकारी। सिडी,
नमस्ते नमस्ते सबैजना, ठिकै छ दा, Thank you दा।
के छ हालखबर? स्वागत छ यहाँलाई। कस्तो हुँदैछ लाइफ?
लाइफ पनि इन्ट्रेस्टिङ भइरहेछ, रमाइलो भइरहेछ।
भइरहेछ होइन? यो इन्ट्रेस्टिङको मेन कारण चाहिँ के हो सिडी? यो कमेडियन भएर चाहिँ इन्ट्रेस्टिङ भएको हो कि गायनमै अगाडि बढिरहेकोले इन्ट्रेस्टिङ भएको हो कि के हो यो त?
देखिरहनु सबै कुरा लाइफमा जे जे आउँछन् मैले त्यसलाई पोजिटिभली अँगाल्दै जाँदाखेरि रमाइलो हुँदो रहेछ क्या।
सबै मैले अघि पनि भने सुरुमा त मैले गायकको रूपमा चिनाउँछु, किनभने भोइस अफ नेपाल सिजन 1 को विनर पनि हुनुहुन्छ। उहाँलाई त्यो रूपमा चिनाएन भने त्यो रियालिटी सोको विनरमाथि पनि अन्याय भएर जान्छ। गीत आफै लेख्नुहुन्छ, सङ्गीत आफै दिनुहुन्छ, आफै गाउनुहुन्छ, लगायत थुप्रैलाई गाउन पनि लगाइसक्नु भएको छ। यो अब मैले गायक मात्रै भन्यो भने तपाईँको मनले मान्छ?
होइन, म त गायक नै हो, मेन त गायक नै हो, मेरो मेन पेसा त गायक नै हो, किनकि कन्फर्म स्योर ल गर्दैछ
गायक नै हो, गायक नै हो, कन्फर्म स्योर, लक कर दिया जाए। अनि किन कमेडियन भए त?
ल हेर फेरि त्यसमा पनि छ अब रिजनहरू।
ओके,
म कस्तो हुन्छ भने म गायक सँगसँगै अन्य विधामा पनि रुचि राख्ने, इन्जोय गर्ने हुनाले अब कमेडी यति हेर्थेँ कि म यति हेर्छु कि होइन बच्चैदेखि नै, अनि अब हेर्ने मान्छेलाई कमेडीमा इन्भल्भ भयो भन्दाखेरि चाहिँ कस्तो इन्ट्रेस्टिङ लाग्यो क्या, सक्छु त भनेर इन्भल्भ भए मात्रै हो, त्यति मात्रै।
ओके, आहा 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 आहा, त्यति मात्रै हो भनेपछि त्यो धेरै ठुलो यस्तो होला उस्तो होला केही पनि थिएन होइन त?
नै पेसा चाहिँ होइन मेरो।
पेसा छैन। अब यति बेला मैले विजयलाई चिनाउनु पर्दा गायक तथा कमेडियन सिडी विजय अधिकारी भनेर चिनाऊ अथवा विजय अधिकारी सिडी विजय अधिकारी भनौँ?
सिडी विजय अधिकारी गायक तथा सङ्गीतकार भन्दा चाहिँ मिल्यो, अरू नभनौँ।
मिल्यो, अरू नभनौँ।
बिकीलाई फोन गरिदिउँ?
होइन, उहाँले पनि त्यही भन्नुहुन्छ
होइन, म त यो त सिधा बिकीलाई लाइभ फोन गरिदिन्छु।
होइन, नन कमेडियन भन्यो भने हाँसिदिनु
हेर हेर बिकी, तिम्रो प्रोग्रामको एकजना कमेडियनलाई मैले यहाँ बोलाएको छु, पहिचान खोज्दाखेरि मलाई गायक मात्रै भनिदिनुहोस् दाइ भन्दै हुनुहुन्छ, के गरौँ भन्नु, फोन गरौँ?
चिनिहाल्नुहुन्छ त्यसो भनेपछि। सिडी दाइले त्यसो भन्नुभयो
मानो होइन, अहिले मैले चाहिँ टक्कसँगले बिकीलाई मैले लाइभ फोन गरेँ, बिकी यार के छ यार भने, ठिक छ दाइ हो नि त दाजुको सम्बन्ध। अनि तिम्रो एकजना चाहिँ सहकर्मीलाई बोलाएको, म त गायक मात्रै हो कमेडियन होइन भन्दैछ यार, म के गरौँ, गायक मात्रै भनेको कमेडियन पनि भनौँ भने नि बिकीले के भन्ला?
होइन, यसो भने डाडा ठिक हो नि त्यो डाडा, होइन ठिक, उहाँ नन कमिक हो डाडा, उहाँले पो राम्रो गर्नुभयो ठ भनेर भन्नुहुन्छ यसरी मिठो।
ठिक भन्छ है, भन्छ। यो राम्रो कुरा हो, यो राम्रो कुरा हो। किनभने यसबाट चाहिँ मैले के बुझेँ भने सिडी विजयले आफ्नो पहिचान चाहिँ छोडेको छैन, किन तपाईँको पहिचान त गायन हो नि त, यो त अहिले।
म यति ह्याप्पी छु कि कुरा काटेँ हजुरको, उहाँले मलाई यस्तो नाम दिनुभएको छ कि गर्वले छाती फुल्छ, मेलोडी अफ कमेडी दरबार भन्नुहुन्छ।
हजुर प्लिज।
हेर्नु है, म एकछिन झ्याप्प मैले धेरै हेर्थेँ कि आफ्नो त्यो त्यहीँ अब सबै हेरेको हुनाले मैले सो हेर्थिनँ, भ्याउँथिनँ पनि अब होइन।
हो हो
अनि ठ्याक्क एक दिन एनाउन्स हुँदा तल ब्याक स्टेजमा सुने, अब मलाई कहिले मेलोडी अफ कमेडी दरबार भन्ने दिनुभयो, पहिलेदेखि भनिरहेछौँ दादाले भनेर भन्नुभयो कि सबैजनाले।
ओके,
त्यो एउटा। अनि मलाई सिङ्गिङपट्टि फोकस गर्नु, तपाईँ इन्टरभ्यू गर्दा आफ्नो गीत गाउनु, तपाईँ म्युजिकल बनाउनु है दाइ सकेसम्म भन्नुहुन्छ, एकदम सपोर्ट छ।
हो हो, राम्रो छ होइन। अब त्यो साथसाथै मेरो रेस्पोन्सको कुरा गरौँ, मैले कुरा गरौँ विजय बारे। पहिला पहिला आजभन्दा 8-10 एपिसोड अगाडि चाहिँ मैले विजयलाई कसरी डिफाइन गर्थेँ भन्दा non comic singer plus non कमिकहरूको त त्यहाँ छ नि त होइन, एज अ नन कमिक तर राम्रै गरिदिइरहेको हिसाबले सिडीलाई म त्यसरी भन्थेँ।
yeah yeah none
हिजो आज त कमेडियन विजय भन्न थाल्यो मैले पनि, भनेको प्रोग्रेस भएको हो नि त होइन।
thank you दाइ, प्रोग्रेस भएको एक्ज्याक्टली।
ओके, अब यस्तो दिन आउँदैन। अब तेस्रोचोटि अब हाम्रो फेरि दाजुभाइको अर्कोचोटि भेट हुँदा चाहिँ कुनै जमानाका गायक, भोइस अफ नेपाल सिजन 1 को विनर, अहिलेका चाहिँ एकदमै पपुलर कमेडियन सिडी विजय अधिकारी मेरो साथमा हुनुहुन्छ भन्ने अवस्था होला कि नहोला?
ल त्यो नआउला तर भाग्यको भर हुँदैन भन्छ।
भर हुँदैन होइन?
जस्तो म अहिले कमेडीमा इन्भल्भ नन कमिक भएर गएँ, मलाई राम्रो रुचाइएको छ, बाबु तपाईँ कमेडी राम्रो गर्दो रहेछ भन्ने धेरै हुनुहुन्छ।
हो हो,
अब कसैले सर कि फिल्ममा एक्टिङमा इन्भल्भ हुनेहरू भन्नुभएको छ, होइन अफर पनि गर्नु, मैले के भने मलाई बरु मलाई सङ्गीतकार रूपमा गायकको रूपमा लिनुहोस् न भन्दाखेरि ए अँ है भन्नुभएको छ।
अफर आइसक्यो ओके,
त्यो अब नयाँ नयाँ चिन्नेहरूले पनि कसैले के कस्तो पनि भएको छ भने ए हजुर त सिङ्गर पो हो त, कमेडी दरबारमा गएर तपाईँ भोइस अफ नेपाल भनेपछि अनि मैले बल्ल याद भयो भन्ने पनि हुन्छन् होइन।
हो,
त्यस्तो छ क्या, अब फ्यान फलोवर बढ्दैछ
त्यस्तो छ, फ्यान फलोवर्स बढ्दैछ। यता एकातिर फ्यान फलोवर्स बढ्दै जाँदा नि सिडी विजय, यता गायकको पहिचान चाहिँ गुम्दै गएको हो त?
होइन।
होइन है।
त्यो यस्तो भयो, कस्तो भयो भने मेरो अनुहार चाहिँ कमेडीमा धेरै देखियो, प्रत्येक हप्ता देखियो जतासुकै मेरो चाहिँ त्यो ओभरकम गरेँ क्या त्यो सिङ्गिङको, मेरो गीत सङ्गीतको त्यो जुन मैले जे रिलिज गर्दा नि आखिरी मलाई कमेडीको फुटेजहरूले, कमेडीको त्यो भिडियोजहरूले ओभरकम गरेर मात्रै हो मेरो आइरहेछ गीतहरू पनि।
ओके, आएको आएकै छ, क्लिप्सहरू आइरहेछ। आहा आहा
म विशेष फोकस त मैले दिने टाइम त अझ भन्ने नि मैले 99% मैले मेरो सङ्गीतलाई दिएको छु, तर त्यो 1%को त्यो एक दिनको कामले मलाई माथि त्यो देखाएको मात्रै।
गायक देखाएको छ होइन। अब अहिलेको अवस्थामा भन्नुपर्दा कसैले मेरो भनाइलाई मान्नु होला, कसैले मेरो भनाइलाई नमान्नु होला होइन। त्यो मैले भन्नु पाएँ, सबैले मैले भनेको कुरा सही छ भन्नु छैन। म यति बेला के भन्छु भने मेरो नजरमा कमेडी दरबार भनेको नेपालको नम्बर 1 कमेडी सो मेरो सोचाइमा, अरू पनि होला, मेरो आफ्नो विचार राखेको, र त्यो अहिले दर्शकले अत्यधिक मन पराउनु भएको छ होइन।
हजुर
तपाईँ आफू गायक हुनुहुन्थ्यो होइन, त्यो कमेडी दरबारमा तपाईँलाई अफर गरियो अथवा मलाई पनि कमेडियन बन्नु मन छ, किनभने त्यो त मिक्सअप थियो, एउटा कमेडियनको टिम थियो, एउटा नन कमेडियनहरूको एउटा टिमवर्क बनाइएको थियो, तपाईँ आफै चाहिँ अफर आफैले गर्दै जानुभयो बिकी र श्रद्धालाई?
नै म थ्याङ्कफुल छु सुन्दर भाइले मलाई, म भेट गर्दै गर्दा हामी त्यो होइन कहिलेकाहीँ भेट हुँदा रमाइलो गरिन्थ्यो, दाइ यार तपाईँ कस्तो राम्रो कमेडी गर्नुहुँदो रहेछ, कस्तो हँसाउनु हुँदो रहेछ भन्थ्यो भाइले।
ओके, आहा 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 ओके,
अनि उसले चाहिँ ठ्याक्क सम्झेछ सिडी दाइ एउटा उहाँहरू चाहिँ कस्तो भने कमेडियन र अनि फरक विधाको सेलिब्रेटीहरू फरक चाहिँ त्यो एउटा रिसर्चमा हुनुहुँदो रहेछ।
ए ओके, आहा
एउटा सिङ्गर चाहिँ सिडी दाई जस्तो सिङ्गर आउने भने त उहाँ कमेडियन गर्नुहुन्छ भन्दाखेरि उहाँले अप्रोच गर्नुभयो। मैले दुई तिनचोटि मानिनँ पनि, कहाँ सक्छु म कमेडी गर्नु, मेरो यतै म्युजिकल कामहरू नै सकेको छैन भने आउनु न दाइ राम्रो हुन्छ भनेपछि उहाँहरूले मलाई भन्नुभयो, राम्रो राम्रो पनि भइदियो, त्यही भएर थ्याङ्कफुल छु।
ओके, आहा
नराम्रो भइदिएको त के गाली अब के होइन छ्या बेकार गएछ भन्ने हुन्थ्यो होला।
ओके, ओ नि
बट एउटा नयाँ सोच, नयाँ एउटा युनिकनेस, दर्शक श्रोतालाई नयाँ तरिकाले हँसाउने एउटा टेक्निक, एउटा जुन कन्सेप्ट ल्याउनु विक्कीजी र श्रद्धाजीले, त्यो चाहिँ राम्रो भइदियो आखिरमा।
राम्रो छ होइन।
मैले उहाँहरूलाई दुईजनालाई भेट्दाखेरि म मेरो मिसेस र म भए जस्तो फिल भयो क्या भेट्दाखेरि पनि।
ओके,
उहाँले मलाई एप्रोच गर्नु नि, हामीले के गर्नु खोजेको सिडी इफ हजुरले मिल्छ भने हजुरको हामीलाई पनि सपोर्ट हुन्थ्यो, राम्रो पनि हुन्थ्यो, लङ टर्ममा हजुरलाई राम्रो पनि हुनसक्छ भने म एकदम सोचमग्न भएँ कि जस्तो म र मेरो मिसेसले कुनै काम गर्दाखेरि धेरैजनाले सपोर्ट गरिरहेको छ नि त। हामी त म र मेरो मिसेसलाई त हामी सस्टेन भएको त धेरैजनाले एउटा होइन ब्लेस गरेर सपोर्ट गरेर हो।
हो नि, सपोर्ट के ब्लेस गरेको थाहा छ।
अनि त्यो सोच्दाखेरि म अलिकति थोरै भित्रबाट इमोसनल पनि भएँ, ओहो गर्छु ल गरौँ भनेर अगाडि बढेँ।
जति बेला तपाईँले बिकी र श्रद्धाले अफर गर्नुभयो तपाईँलाई होइन, ल सिडी दाई एउटा कमेडी दरबार छ, नन कमेडियनलाई पनि हामी इन्भल्भ गर्नु खोज्दैछौँ, तपाईँ हुनु पर्यो, त्यति बेला कहिले सोच्नु भएको थियो यति छोटो समयमा बिस्तारै चर्चा पाउँछु, एउटा कमेडियनको रूपमा बिस्तारै क्रेज बन्दै जान्छ, राम्रै पो हुन सक्ने सम्भावना देखिरहेको छ, कहिले सोच्नु भएको थियो यसरी रेस्पोन्स पाउँछु भनेर?
नै म के सोच्थेँ भने कमेडियन हुनुहुन्छ उहाँहरूले खास हामीले अब एउटा बिल्डअप दिने हो, के किन कसरी भन्ने हो, सपोर्टिङको लागि उहाँहरू मेन हुनुहुन्छ, उहाँहरू भएपछि त्यसै राम्रो भइहाल्छ।
सपोर्टिङको लागि।
अनि अब त्यस्तो अब एडिटिङहरू यताउति भइहाल्छ, राम्रै होला, आफूलाई पनि एउटा एक्सपिरियन्स हुन्छ भन्दै सोचेर गएँ।
ओके,
तर खासमा अब त्यहाँ त अब बरु हामीले भोइसमा बरु बिग्रियो भने फेरि गाउनु पाइन्छ नि, त्यहाँ पाइँदैन होइन।
त्यहाँ पाइँदैन, बिग्रेकोलाई सपार्न पाइयो, बिग्रियो बिग्रियो,
त्यहाँ त कति गाह्रो, त्यो एकचोटि गएपछि क्यामेरा रोल भएपछि एन्डिङसम्म त्यो जानै पऱ्यो, किन because फेरि त्यही कुरा बोल्दाखेरि हाँस्दैन नि त दर्शकहरू।
हाँस्दैन नि त, हो नि।
यति गाह्रो भयो कि सुरु सुरुमा त ओहो होइन, सोचेको पनि थिएन कि मलाई अब कमेडी दरबारबाट चिन्नुहुन्छ भन्ने। अब अस्ति प्रोग्राममा जाँदाखेरि सर एउटा कमेडी जाओस् भन्नुहुन्छ, ओहो म प्लिज मलाई स्क्रिप्ट दिएर मैले बोल्ने हो, म कमेडी गर्दिनँ भने जानै पर्छ सर भन्नुहुन्छ।
बोलेको हो त्यो भन्ने।
रमाइलो हुनुहुन्थ्यो, लायन्स क्लबको प्रोग्राम थियो, मैले अनि एउटा शान्ति नै गरेको हाँसिदिनु भयो।
ओके,
अब म सोचेको थिइनँ यस्तो भइरहेको छ लाइफ। अब हेर्नु राम्रो।
यो त सिडी विजय अधिकारीको करियरमा प्लस पोइन्ट पनि त हो नि होइन?
एक्ज्याक्टली एकदम ठुलो, किनकि बरु मैले यस्तो सोचेँ कि पोजिटिभली सोच्नुपर्छ क्या। जस्तो म फर इक्जाम्पल झापा जान्थेँ भने म उता घुम्दै नारायणघाट हुँदै उता जान्थेँ भने म सिन्धुलीको बाटो गएको छु, त्यस्तो हुन पनि सक्छ लाइफमा टर्निङ पोइन्ट क्या।
हो नि,
मलाई यो कमेडी दरबारले मलाई म्युजिकमै पनि सपोर्ट भएको छ कि, एकदम सपोर्ट भएको छ।
भएको छ नि होइन? ओके, अझ काहीँ पर्फर्म गर्नु पऱ्यो भने त कमेडी पनि अलिअलि दिनु पाइयो, गायन आफ्नो ठाउँमा छँदैछ,
मलाई हो, म पहिलेदेखि पनि अब कहीँ कमेडी गर्दा डराउँथेँ क्या, रमाइलो गर्दाखेरि डर। अब त मलाई के भन्छ नि, उहाँ त कमेडियन पनि हो भनेपछि स्टेजमा मलाई एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नु पनि सजिलो भएको छ।
सजिलो हुन्छ होइन
म जान्छु माइक लिन्छु, के छ आराम हुनुहुन्छ, राम्रोसित लिनुहोस् है, नअड्काउनुहोस्, खानेकुरा नअड्काउनुहोस् भन्न पाइयो।
भन्ने बित्तिकै हाँसिदिन्छ,
यस्तो रमाइलो भएको छ कि।
रमाइलो भइरहेको छैन। अब सिधा प्रश्न सिधा जवाफ ल, अहिलेको सिडी विजय अधिकारीले गायक सिडी विजय अधिकारीलाई अलिअलि छायामा चाहिँ पारेको छ?
ओके, यस्तो यो मेरो इमान्दारिताका हिसाबले भन्दाखेरि म चाहिँ आफ्नो कर्ममा त म एकदमै म्युजिकलाई छु, बट त्यो दर्शकहरूको हेराइ त्यो म कसरी देखिरहेको छु होइन, मलाई कसरी प्रेजेन्ट गरिरहेछन्, म कसरी उहाँहरूको अगाडि आइरहेको छु, त्यो कारणले थोरै उहाँले पनि भन्नुहुन्छ तपाईँले सिङ्गिङ गरेकै राम्रो सर, खोइ त गीतहरू तपाईँको कमेडी मात्रै देख्छु भन्नुहुन्छ होइन।
सिधा प्रश्न सिधा जवाफ। अडिग छु,
त्यो छायामा परे जस्तो मात्र हो त हुँदैन त्यो थोरै।
भएको छ, तर हुँदैन। सकिन्छ अब ब्यालेन्स गर्न सकिन्छ, म्युजिक र कमेडीलाई लान सकिन्छ अब, किनभने अहिले कमेडी सोबाट ब्याक हुने अवस्था देखिएन, पपुलर भइरहेको छ अब।
इभन तपाईँको कमेडी सोबाटै टुर जाने कुरो छ।
टिआर हजुर
अब फर इक्जाम्पल सकेन, अब कमेडियनको रूपमा जाँदैछु कुनै देश त म अहिलेसम्म सिङ्गरको रूपमा नगएको देश पनि कमेडियनको रूपमा, अब भनेपछि यो कस्तो होला भन्नु त, के भन्ने
जाने कुरा छ, सकिएन अब, सकिएन अब। कमेडी यसलाई हामी के भन्ने अब? सिडी विजय अधिकारीको करियरमा टर्निङ पोइन्ट हो त।
त्यो। अनि अब हेर्नु न त्यो भइसक्यो। अब म अझ त्यहाँ गएर मैले गाउन त पाउँछु नि भनेर सोधेँ बिकेजी सर, ओहो म जानु र म त्यो देशमा त म सिङ्गरको रूपमा जानुपर्ने देश हो, जानु न गाउनु होला नि भनेपछि ए ल अलिकति पोजिटिभ म पाउँछु नि त, स्टेज मेरो हो नि त, म छिरेपछि त गाउँछु म।
ओके, पैसा पनि पाइयो होला नि अलिअलि।
अनि उहाँहरूलाई पनि राम्रो singer plus comedian
singer plus comedy भने त यो त राम्रै रेस्पोन्स भयो हामीले भनौँ न होइन।
एकदमै राम्रो छ।
यो पछिल्लो समयमा आएर चाहिँ यो जुन नन कमेडियनहरू हुनुहुन्छ नि होइन, उहाँहरूको पनि प्रोग्रेस भयो है। अहिले त लगभग कमेडियन जस्तो देखिन थाल्यो त होइन, ड्रास्टिक चेन्ज भएको छ।
आमा एकदम ड्रास्टिक चेन्ज एकदम, बाफ्रे बाफ्रे म यति फ्यान, म त्यहाँ गएर म धेरै फाइदा भएको छ मलाई।
के के फाइदा भएको छ विजय?
भन्नु फर इक्जाम्पल धेरै नै सुन्दर मनहरूसँग भेट हुन पाएँ, राम्रो डिफ्रेन्ट फिल्डको मान्छेसँग मैले गेनहरू धेरै कुरा सिक्न पाएँ होइन। अब जतासुकै फाइदा नै फाइदा छ क्या,
घाटा कता पनि होइन।
घाटा केही पनि छैन त्यहाँ।
म गायकको रूपमा कुरा गर्छु अब।
कस्तो निस्वार्थी छन् कि त्यहाँ भन्नु रमाइलो क्या, म अचम्म लाग्छ त्यहाँ कमेडी दरबार।
फेरि त्यहाँ कमेडियन मात्रै भइएन नि त होइन, त्यो गायकको रूपमा पनि इन्ट्रोडक्सनै गीत गाउँदै आउने होइन। अब जो चाहिँ त्यहाँ तपाईँहरूको महाराजा महारानी हुनुहुन्छ, गेस्टहरू आउनुहुन्छ, तपाईँको भोकल राम्रो छ, तपाईँको दुवै पर्फर्मेन्स राम्रो छ, तपाईँको महाराज महारानीले पनि राम्रो छ भन्दा त त्यो खुसी नै लाग्यो नि, पिआर बढिरहेछ होइन, त्यो त राम्रो कुरा होइन।
महाराज महारानी आहा पिआर बढिरहेछ, कतिजनासँग चिन्जान भइरहेछ। आहा
गायकको रूपमा चाहिँ कुरा गर्नु पर्दाखेरि नि अब कमेडी त हामीले धेरै हेरिसकेका छौँ होइन, एउटा गीत आज विजयको? यति बेला म गायकसँगै कुरा गर्छु।
आहा है, म नि बिर्सिरहेको। ठिक छ।
एउटा गीत सुन्नु।
दूरी दूरी नबढाउन नबढाउन, मजबुरी मजबुरी नदेखाउन नदेखाउन। Thank you.
गायक सिडी विजय अधिकारी पनि जिन्दाबाद, कमेडी दरबारको सिडी विजय अधिकारी पनि जिन्दाबाद, होइन त?
जिन्दाबाद।
ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। आज मेरो साथमा हुनुहुन्छ, मैले सुरुमा गायक भनेको थिएँ, अब यति भनिसकेपछि म अलिकति यसलाई जोड्छु। मेरो साथमा हुनुहुन्छ गायक तथा पछिल्लो समयको कमेडियन सिडी विजय अधिकारी हुनुहुन्छ। अझै पनि हामी रमाइलो कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। प्रोग्रामको नाम इटक, प्रोग्रामको टाइटल स्पोन्सर रहेको छ Parachute advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। मेरो साथमा हुनुहुन्छ सिडी विजय अधिकारी। मैले तीन किसिमले कुरा गरेँ, सुरुमा गायक भनेर चिनाएँ, अहिले ब्रेकभन्दा अगाडि मैले गायक तथा कमेडियन पनि भने, अहिले मैले सिडी विजय अधिकारी मात्रै भनेको छु। किन भन्दाखेरि विजय अधिकारी भनेको बहुमुखी प्रतिभाका धनी हुन्। यस अर्थमा मैले विभिन्न ट्याग जोड्नै पर्दैन, सिडी विजय अधिकारी भनेपछि काफी हुन्छ। मेरो साथमा सिडी। फेरि कुराकानीलाई नै अगाडि बढाउँ होइन। अब कामहरू राम्रो भइरहेको छ, यो कमेडी दरबार कहिलेसम्म जान्छ त्यो भोलिको दिनमा थाहा होला, फ्युचर कसैलाई थाहा हुँदैन। यो कन्टिन्युटी एज अ कमेडियनको रूपमा अथवा कमेडी दरबारमा जुन क्यारेक्टर जुन किसिमले गरिरहेको छ त्यसलाई फेरि कन्टिन्यू गर्ने सोचाइ चाहिँ छ कि छैन, कन्टिन्युटी दिने प्लानिङ चाहिँ छ कि छैन सिडी
अब मैले त खास फर्स्ट सिजन मात्रै गर्छु भन्ने सोचेको थिएँ।
भन्ने सोचेको थिएँ।
त्यो माहौल, त्यो अब इन्टिमेसी होइन, त्यहाँको इन्भाइरोमेन्टलाई सेकेन्ड सिजन पनि गरेँ, रमाइलो भइरहेछ।
ओके, आहा आहा गरे
सायद अब चाहिँ यो सकिएपछि चाहिँ म नगर्ने पनि सक्छु, गर्दिनँ होला, किनकि because मेरो योजना अरू पनि छन् होइन।
छन्, ओके,
अब गीत सङ्गीतलाई अब जस्तो अघि भयो छायामा परिएर जस्तो पनि भएको छ, गीत सङ्गीतलाई पनि अझ फोकस गरौँ कि भइरहेछ। बट मैले भने नि अघि त्यहाँ हेर्दाखेरि त्यहाँ उहाँहरू सबैजनासँग भेट्दा फ्यामिली जस्तो भयो कि अब फ्यामिलीसँग छुट्टै मन नलागे जस्तो पनि फिल भइरहेछ क्या।
त्यो भइरहेछ।
प्रोभाबिलिटी चाहिँ मैले अब कन्टिन्यू गर्छु होला सायद, थोरै भनौँ न।
ओके,
कस्तो चाहिँ भइरहेछ भने म आफैले पनि मलाई त्यो डिसिसन दिनै सक्दिनँ कि, कन्फ्युज।
कन्फ्युज। अब यसरी बुझौँ नि त होइन, सिडीको दिमागमा अहिले के छ भन्दा म गायक बनौँ कमेडियन बनौँ, गायक बनौँ कमेडियन बनौँ, गायक, त्यो त त्यसमा त्यही छ होइन।
होइन होइन, म त्यहाँ गायक नै भएर प्रेजेन्ट भएको छु कमेडी दरबार, फाइदै छ होइन।
अनि तपाईँले छोड्छु भन्नुभयो भने होइन, भोलि छोड्छु नभन्नु होला, छोड्छु भन्नु भने श्रद्धा र विकीको टिमले हुन्छ तपाईँ छोड्नुहोस् भन्ला,
यस्तो उहाँ त यति क्यापेबल हुनुहुन्छ कि म भन्दा नि राम्रो एउटामा फ्रेन्ड।
त्यो आफ्नो ठाउँमा छ। तर फ्रेन्डसिप भयो, अब धेरै सम्बन्धको कुराहरू भयो होइन, त्यो हो नि त
तर होइन भन्नुहुन्छ सिडी दाइ राम्रो भइरहेछ, अझ राम्रो हुन सक्छ, अझ राम्रो हुन्छ फ्युचरमा, सँगै कन्टिन्यू गर्नुपर्छ भन्दाखेरि मैले उहाँलाई चाहिँ उहाँको अगाडि नो चाहिँ भन्नै सकेको छैन।
भन्ने सकेको छैन।
यस स्योर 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 भनेर, किनकि त्यति मनभित्र बस्नु भएको छ सबै फ्यामिली भएर।
ओके,
सायद कन्टिन्यू गरेन नराम्रो नहोला होइन,
नहोला, राम्रै हुन्छ, अहिले राम्रो होला, कन्टिन्यू गर्नु भने झन् राम्रो हुन्छ होइन।
झन् राम्रो, झन् राम्रो।
ओके, अब रोस्टको कुरा गरौँ होइन, त्यहाँ रोस्टिङमा त धेरै पर्नुहुन्छ होइन,
त्यो त यति रमाइलो लाग्छ कि त्यो मलाई यस्तो नै यस्तो पोजिटिभ बनाएको छ कि मलाई त्यहाँ म पहिला पहिला म आफ्नो फिल्डमा काम गरिरहँदा कसैले के कमेन्ट गर्दाखेरि निराश हुन्थ्यो होला क्या, त्यो आफैले कन्ट्रोल गर्न सक्थेन, स्याड हुन्थ्यो होला।
रमाइलो लाग्छ, रिस उठ्दैन कहिले काहीँ? ओके,
अहिले मलाई जे भन्दा पनि मलाई कसैले रिस उठेरै भन्यो भने मेबी रोस्ट हो मलाई भन्ने फिल हुन्छ, पोजिटिभ कि त्यसलाई मैले सकारात्मक रूपमा लिन पाएको छु। त्यहाँ मैले अब म त सोध्नु होला त होइन, त्यहाँबाट कोही अर्को मेम्बर आउँदाखेरि सुन्नु न हो,
ए कति आइ सबै यहाँ कमेडी दरबारको अब एकजना दुईजना मात्रै बाँकी हुन्।
ए मैले के गर्छु कहिलेकाहीँ स्क्रिप्ट कसैको स्क्रिप्ट देखिरहने अनि एउटा रोस्ट मेरो हाल्नु न भन्छन्, किन भनेको मलाई पनि यसो क्यामेरा फोकस हुन्छ अनि जिस्काइरहेको हुन्छु क्या। त्यो भनेको जस्तै जसरी हुन्छ हामीले हाम्रो सोलाई इन्ट्रेस्टिङ बनाऊ।
ओके,
मलाई रोस्ट गर्दाखेरि केही फरक पर्दैन, म सिङ्गर हुँ होइनस् भन्दाखेरि सिङ्गर त होइन नि त, ए सिडीको राम्रो छैन सर भन्दैन, नराम्रो त होइन नि त, सिङ्गरै होइनस् भन्छ नि त्यहाँ।
होइन गाएकै छु,
तर मैले रोस्टको रूपमा लिनु पऱ्यो क्या, इन्ट्रेस्टिङ बनाउने क्या त्यो।
लिनु पऱ्यो होइन। तपाईँलाई तपाईँको साथीहरूले होइन सबभन्दा बढी के कुरामा चाहिँ रोस्टिङ गर्नुहुन्छ?
त्यही यस्तो हो, त्यही हो एउटा अब मैले नै हामीले नै क्रिएट गरेर दुरी गाउने गीत मात्रै छ भन्ने कुरा, अर्को सिङ्गर के को सिङ्गर यस्तो पनि आवाज हुन्छ भन्ने कुरामा रोस्ट गर्छन्।
भने
त्यो भनेको त्यो जस्तो त्यो होइन कि एक्जिस्ट गर्दैन, तर त्यसलाई रोस्टको रूपमा प्रयोग गरेर त्यहाँ माहौल क्रिएट गरेर हँसाउने मात्रै हुन्छ। त्यही नै म सिङ्गर भएको हुनाले मैले सिङ्गर होइन भनेर रोस्ट गर्ने
ओके ओके। अब यो रोस्टको रूपमा पनि यसलाई म हान्छु तपाईँलाई, प्लस रियालिटी पनि हान्छु है त।
हो।
त्यहाँ रोस्ट गर्नेहरूले रोस्टिङमा तपाईँलाई के भन्छन् भन्दाखेरि त्यहाँ as a singer Voice of Nepal season 1 को विनर केही पनि पाएन, न नाम कमायो न दाम कमायो, केही नलागेपछि त्यसलाई छोडेर कमेडीतर्फ आयो भनेर रोस्टिङ गरिरहेको हुन्छ। हो हो हो, यो रोस्टिङ रियालिटी पनि यही हो।
त्यो पनि गर्छ, हो गर्छ। त्यो यस्तो हेर्दाखेरि किन आएको छ त, अब म्युजिकमै राम्रो भएको भए त किन आउँदैछ भन्ने तरिकाले रोस्ट त्यो उहाँहरू बोल्नु भयो भने दर्शकले यस्तो भन्छन् भनेपछि उहाँहरूले टिप्नुहुन्छ क्या।
भन्छ।
यसले केही पाने कमेडीतिर गयो भने उहाँहरूको कहीँ हिँड्दाखेरि सिडी पनि छ है त्यहाँ, त्यसलाई त के हो सिङ्गिङ छोडेर के त्यो केही पाएन क्या भोइस अफ नेपालले सिङ्गिङबाट केही आम्दानी भएन क्या भनेर भने त्यही कुरो ल्याएर यता जोडेपछि मेरो रियाक्सन क्याच गर्न पायो रोस्ट त्यसरी नै हो खास, त्यो रियालिटी चाहिँ होइन।
अब मैले हाने, मैले चाहिँ तपाईँलाई सिरियसली भने, गायकको रूपमा भोइस अफ नेपाल सिजन 1 सम्म भइयो, गाडी पाइयो कि पाइएन, त्यो रोस्टलाई पनि ब्यालेन्स गरेको है मैले, त्यसलाई पनि आउँछ।
भन्नु न।
यता केही नदेखिएन, सोचे जस्तो पपुलारिटी पनि गेन गरिएन, अब छोरो यता मात्रै लागेर भएन, कमेडीमा पनि आइहाल्छ कि भनेर लाग्नुभयो, मैले आरोप लगाएँ हो।
अनि ठिक छ, त्यो यस्तो भोइस अफ नेपालको कुरा अब ढिलै भए पनि सेटलमेन्ट भयो होइन, राम्रै भयो।
ए भयो भयो,
अब एउटा फ्यामिली थियौँ सँगै, अब मनमुटावहरू जे सँगै सुत्दा खुट्टा लाग्छ होइन, बोलेका कुराहरू जस्तो अब आफ्नै बाबाले पनि तँलाई म नेक्स्ट फ्राइडे एउटा कुरो के दिन्छु है भन्दाखेरि नदिएपछि बाबासँग खोइ त मलाई भनेर त्यो झकझक्याइन्छ, त्यस्ता कुराहरू हुन्छ।
थियो हो नि, हो नि, न सकिन्छ,
सेटलमेन्ट भयो, भित्री कुराहरू धेरै अब अरू छन्, अब त्यसलाई चाहिँ क्लोजै गरिदिएँ मैले होइन।
भयो, क्लोजै गरिदियो, क्लोजै गर्नु,
अब गाडी नमिले पनि त्यसको सट्टा पनि क्यास क्यालकुलेट गरेर उहाँहरूले त्यसलाई मिलाएर अनुकूल मिलाएर साइन गरेर लिइसक्यो।
आयो।
अब म्युजिक एल्बम
त्यो त्यताबाट पपुलारिटी नाम दाम नकमाएपछि सिडीले करियर चेन्ज गर्नु खोज्यो भनेर मैले आरोप लगाइदिएँ हो नि त्यो त
होइन, अब एक प्रकार भोइस अफ नेपाल भन्दाखेरि उहाँहरूको जिम्मेवारी भनेको फर इक्जाम्पल एक वर्षलाई थियो होला भने कन्ट्र्याक्ट हुन्छ होइन।
थियो होला।
अब त्यो बिचमा जति उहाँहरूले दिनुभयो, जति मलाई एक्सप्लोर गराउन सक्नुभयो त्यो उहाँहरूको भयो भएन।
गर्नुभयो,
फर इक्जाम्पल मैले चान्स पाएँ पाइनँ, ती कुराहरू अब यावतै कुरा भए। अब उहाँहरूले भोइस अफ नेपाल हुने बित्तिकै उहाँहरूको थ्रुबाट मैले कमाउनुपर्छ, उहाँहरूले मलाई बोकेर हिँड्नुपर्छ भन्ने नि होइन।
भएन,
द्याट्स लागि एउटा अवार्ड हो भोइस अफ नेपाल। म आफ्नो सङ्घर्ष आफै गर्नुपर्छ, जित्ने बित्तिकै फेरि कमाइन्छ। अब अझै म्युजिक इन्डस्ट्रीमा धेरै नै अब अगाडि बढिन्छ भन्ने पनि होइन होइन।
होइन,
म फेरि पनि भोइस अफ नेपाल अब नहुन सक्छु, एउटा अवार्ड हो नि त होइन।
ए सही हो, हो त,
नजितेर पनि अगाडि बढ्नु भएको छ, आफ्नो स्ट्रगल आफैसँग हुन्छ, त्यही नै हो। र त्यस्तो म्युजिकबाट एकदम मजाले सस्टेन भइरहेको छु, राम्रो भइरहेछ।
बाँचिरहेको छु, आफूले गाइरहेको छु, अरूलाई गाउन लगाइरहेको छु, होइन?
अब गलाइ लगाइरहेको छु। मेरो लाइफमा पहिल्यैदेखि म नाम कमाउन चाहने मान्छे क्या। म पढाइमा यति राम्रो मान्छे, स्कुल व्यापक, मैले अझै सेटिस्फ्याक्सन अझै भइरहेको छैन, अझै कमाउनु पर्छ है भन्ने, बाबा आमाको नाम राख्ने, आफ्नो नाम राख्ने।
कमाइयो, नाम कमाइयो त, नाम धेरै कमाइयो, सही हो, सही हो,
पछि अब म नभएपछि यो संसारमा त मेरो कुराहरू त्यो त पछि अझ महत्त्व राख्छ नि त, त्यो भएर हो कमेडी दरबार पनि मेरो लागि नाम कमाउनको लागि एउटा बेस्ट प्लेटफर्म।
नाम कमाउनु अहिले त दाम पनि कमाइराख्नु होला नि त, कमेडी दरबार त अब हप्ता हप्तामा गएपछि त पैसा पनि राम्रै आयो होला नि,
पैसा आएको छ, हामी त्यहाँ रोस्ट मात्रै गर्छ आएन भनेर अझ भनियो भने तपाईँलाई क्लियर गरिदिउँ, यो सिजनको अलरेडी पाइसक्यो पुरै पुरै एक्ज्याक्टली यो ट्रुथ हो।
पाइसक्यो।
तर हामी के गर्छौँ, रोस्ट गर्छौँ।
जे होस्, तपाईँहरूले त्यो बिकी र श्रद्धालाई चाहिँ पैसा नदिएको भन्दै भित्तामा पुर्याएर पोस्टर बनाइदिइराख्नु भएको छ।
अब मलाई मार्नुहुन्छ होला, यो किन भन्नु तपाईँले, उहाँहरूले गाली गर्नुहुन्छ, किनकि त्यो चिज भनेपछि त्यहाँ रोस्ट बिक्दैन। अब यो दर्शक श्रोताले पाइसक्यो पैसा नआएको भन्छ, रोस्ट बिक्दैन।
आहा आहा
अब मैले भन्दै नि खोल्दै नि
आहा। तर यो पनि हुनसक्छ नि, अब अहिले तपाईँलाई यो क्वेसन चाहिँ मैले सोध्छ भनेर राधाले पैसा पाउनु भएको छ भनेर सोधेर मैले क्वेसन सोध्नुभन्दा पहिला आफू बचेर मैले पैसा पाइसकेँ भनेर हुनसक्छ नि, होइन?
ए होइन, तर एकदम ट्रुथ चाहिँ त्यही नै।
यसरी गरौँ न। अब भोइस अफ नेपालकै कुरा गर्दाखेरि नि विजय, अब तपाईँबाट भोइस अफ नेपाल सुरु भयो, सिजन 1बाट सुरु भयो, अब अहिले भोइस अफ नेपाल सिजन 6सम्म आइसकेको छ।
हजुर हजुर,
जसरी विजयको करियरको कुरा भयो, त्योभन्दा पछाडिको नि भोइस अफ नेपाल एउटा त्यत्रो पपुलर प्रोग्राममा पनि त्यहाँको विनरहरू चाहिँ खासै पब्लिकमा त्यस्तो आउनु सकेन, स्पेसली फर्स्ट हुनेहरू क्या। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन विजय?
यस्तो अब voice of Nepal first season भएपछि सेकेन्ड सिजन आउँदाखेरि त्यसको हाइप बढ्छ अनि होइन, अलिकति छायामा त परिन्छ, ब्याक पछिल्लो सिजनमा छायामा त पर्छ।
परिएछ,
र अर्को कुरो अघि मैले भने जस्तो अब एउटा अवार्ड हो, त्यो एउटा सिङ्गर विनर भइसकेपछि आफ्नो साख जोगाउने आफैले नै हो, आफू स्ट्रगल गर्ने आफै गर्ने हो। र समाजमा के पनि बनिदिन्छ भने जितिसक्यो अब सिम्प्याथी चाहिँ नजितेकोलाई जान्छ फेरि होइन, त्यो पनि हो फेरि होइन।
त्यो पनि हो फेरि।
यस्तो कुरा धेरै कुराहरू आउँछन् अनि आफ्नो तरिकाले कसरी अगाडि बढ्ने त्यो आफूमै डिपेन्ड हुन्छ। अरू अब विनर्सहरूले कसरी गरिरहनु भएको छ, सायद केही तयारी गरिरहनु भएको छ होला, गीत पनि आइरहेछन् म देख्छु। अब म्युजिक
तर पनि हुन्छ नि त्यो ठ्याक्क प्रोग्राम इयर भइरहेको बेला भोइस अफ नेपालको त्यो पार्टिसिपेटहरू वा वा हुने, वाइ वाइ जताततै चर्चा हुने होइन, सिद्धिँदै गएपछि हटाउँदै हराउँदै जाने क्या। अब अहिले पनि होइन तपाईँले मलाई फ्याट्टै सोध्नु भने ल राधा मलाई भोइस अफ नेपाल विनर 3 जनाको नाम भन्नु त भन्यो भने म सिडी अधिकारी विजय अधिकारी भनौँला, यहीँ भएकोले भनौँला, अरू भन्न गाह्रै छ। म प्रोसेसको नाम लिन सक्ला किनभने 2 हप्ता अगाडि मैले उसको इन्टरभ्यू गरेको छु होइन।
गाह्रो छ
अब बाँकी भन्नु पऱ्यो भने मैले सोच्नुपर्छ, म आफै त्यो हिसाब।
रिसेन्टली हो।
भनेपछि हामी के बुझौँ, कार्यक्रम हिट, कार्यक्रम सुपर डुपर हिट, कार्यक्रम ब्लकबस्टर, त्यहाँबाट आएको प्रोडक्ट चाहिँ सुपर फ्लप,
नै super hit product, super hit.
super hit हो।
जस्तो हाम्रो कुमारजी हुनुहुन्छ नि, हेर्नु त जित्नै पर्छ त नि, पर्दैन त, त्यो एउटा प्लेटफर्म हो कि त्यहाँ जित्नलाई धेरै कुरा चाहिन्छ, भोट चाहिन्छ, एउटा अरू कुनै विलक्षण अरू कुनै टेक्निक चाहिला। तपाईँ कस्तो हुन्छ भने मेरो
होइन त्यो पार्टिसिपेट त कुरा भइहाल्छ, तर मैले विनरको हिसाबले कुरा गर्दैछु क्या। विनरको हिसाबले चाहिँ अलिकति गाह्रै पो भएको हो कि भन्ने फिल मलाई भयो क्या।
एउटा जिम्मेवारी बढ्छ क्या विनर हुने बित्तिकै, अनि फ्याट्टै केही गरिहालौँ भने पनि म त विनर पो हो त, राम्रो चिज ल्याउनुपर्छ भन्ने कुराले नि केही समय अब हामीलाई ग्याप बनाउँछ। अनि अब जित्ने बित्तिकै कन्ट्र्याक्ट हुन्छ, कता कता डुल्नुपर्छ हामीले, त्यो चिजले पनि हामीलाई ग्याप दिन्छ।
एक वर्ष भनेपछि त्यो तपाईँहरूसँग जुन एक वर्षको एग्रिमेन्ट गरेको हुन्छ त्यो एग्रिमेन्टले नै गर्दा चाहिँ विनरहरूलाई स्याडोमा पारिदिँदै गएको, अलिक गाह्रो बनाइदियो।
नै त्यो पनि भन्छ।
एक वर्षसम्म चाहिँ सँगसँगै हिँडिराख्यो, पछि अब एक्लो भएपछि फ्याट्टै छोड्यो भने त सिधै फेरि
अब हामी डिपेन्डेन्ट हुन्छौँ, भोइस अफ नेपालको टिमसँगै डिपेन्डेन्ट हुन्छौँ त। म पनि त्यसै नै भयो, सायद त्यो गर्नुहुन्थेन, आफ्नो तरिकाले पनि गर्नु पर्थ्यो होला मसँग, उहाँहरूले मलाई नगर त भन्नुभएको थिएन होइन।
हुन्छ।
अब के हुन्छ भने विनरहरूमा चाहिँ उहाँहरू कतै अब उहाँहरूले के गरिदिनु होला, कहीँ हामीलाई एक्सप्लोर गर्ने माध्यम बनाइदिनु होला भन्ने एक्सपेक्ट गरेर आउँछ। अब एल्बम मेरो त अब त्यति बेला एल्बमको कुरा थियो, उहाँहरूले गरिदिनु होला, बेस्ट एल्बम गरिदिनु होला भनेर नै म ढिला भयो, तर पनि गरिरहेको थिएँ। अब त्यही नै हो, खै यो कुरा त कस्तो, अब यो कुरा नि भन्नै नसक्ने खालको सस्पेन्स छ क्या।
सस्पेन्स
विनर्सहरू गायब भनेर पहिल्यैदेखिकै कुरा छ क्या, किन हो यस्तो भइरहेछ, अचम्मै भइरहेछ।
कुरा त्यति हुँदा अर्को कुरा पनि भयो क्या, गाडी दिनेसम्म गाडी दियो, गाडी ढिलो भयो भने त गाडी नै दिन छोड्यो।
अहिले चेन्ज हुँदै गएको छ उहाँहरूको। अब त्यो
के हो त यो धेरै गाडीमा आएकोले गाडी नै रोकेको कि क्या हो?
खै अब सुरुको सिजनमा त एकदमै एट्र्याक्टिभ थियो नि त होइन, प्राइजेसहरू वाह होइन।
एट्र्याक्टिभ थियो होइन, वाउ थियो, अन्त गाडी दिन छोडिसक्यो त होइन, 20 लाख दिएको छ, अरू केही पनि दिएको छैन।
अनि अब उहाँहरू मेबी उहाँहरू एक्साइटेड,
अब अहिलेको कमेडी दरबारको कुरा गरौँ न, अत्यन्तै पपुलर, रेस्पोन्स कस्तो छ? तपाईँहरूले चाहिँ कस्तो प्रकारको फिडब्याक पाइराख्नु भएको हुन्छ?
धेरै नै राम्रो, धेरै नै राम्रो, धेरै त्यो सोचेकै थियो।
राम्रो छ।
तपाईँले भन्नु नि, म सोचेकै थिइनँ कि अब यति राम्रो रेस्पोन्स आउँछ। उहाँहरू विकी श्रद्धाजी पनि हामीले गर्ने हो, बाँकी दर्शकको हातमा छ, let's see राम्रो गरौँ, ट्राई गरौँ भन्नुभएको, उहाँहरूले पनि जस गरिएछ राम्रो गरिएछ, thank to audiences भन्ने भएको छ।
अहिलेको अवस्था, यो अहिले अन्तिम एपिसोड जुन भइरहेको छ त्यो अवस्थासम्म आउँदा राम्रो भइरहेछ। मैले अन्तिम भनेको प्रोग्रामको अन्तिम होइन, अहिलेको हामी गफ गर्दाको अन्तिम एपिसोड लेटेस्ट भनौँ न होइन, भन्दा रेस्पोन्स राम्रो आइरहेको छ यो कमेडी दरबारको होइन त, यो सबैको लागि खुसीकै कुरा हो नि त होइन।
एकदम राम्रो। अहिले लेटेस्ट एकदम हजुर,
ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम रहेको छ इटक। मेरो साथमा सिडी विजय अधिकारी हुनुहुन्छ। अझै पनि कुराकानी गर्छौँ, यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम रहेको छ इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। मेरो साथमा सिडी विजय अधिकारी हुनुहुन्छ। आज हामीले रमाइलो कुराकानी गरिरहेको छौँ। अब कुराकानीलाई फेरि पनि अगाडि बढाउन चाहन्छु। अब तपाईँको टिमहरू धेरै टिम हुनुहुन्छ, म पर्फर्मरको कुरा गर्छु होइन, तपाईँ आफै पनि वान अफ the performer भएको नाताले अरू चाहिँ तपाईँलाई मनपर्ने, त्यो टिमको मनपर्ने नम्बर 1 पर्फर्मर चाहिँ को जस्तो लाग्छ तपाईँलाई?
सबै एक से एक हुनुहुन्छ है।
एक से एक छ, तर पनि तपाईँ आफ्नो विवेकले तपाईँले कस्तो लाग्छ, को चाहिँ एकदमै राम्रो छ?
मैले खास म त्यो स्थान जजमेन्ट गर्ने स्थानमा, त्यो मैले सिलेक्ट गर्ने स्थानमा म छैन, अथवा मैले त्यो सुहाउँदैन सुहाउँदैन, किन आफ्नो आफ्नो सुगन्ध त्यो कति अब भनौँ फर एउटा फुलबारीमा फुलहरू हुनुहुन्छ, जुन हेऱ्यो त्यही राम्रो, जुनको सुगन्ध हेऱ्यो त्यही एक्स्ट्रा अर्डिनरी।
छैन, एक्स्ट्रा छ,
त्यो भएर कस्तो अचम्म लागेको छ भने म त सिकिरहेको छु उहाँहरूबाट सबैसँग।
सिकिरहेको छ।
मलाई के फाइदा भइरहेछ भने कहिले एकजनासँग पेयरिङ हुन्छ, कहिले अर्कोसँग हुन्छ। अब त्यो सोको फर्म
कोसँग पेयरिङको चाहिँ कुरा गरौँ न, आफूले होइन कोसँग पेयरिङ हुँदाखेरि चाहिँ अझ जमिन्छ जस्तो लाग्छ, अझ राम्रो हुन्छ, तपाईँको आफू पर्फर्मेन्स पनि बेटर हुन्छ अझ भन्ने लाग्छ?
सबैसँग नै राम्रो भइरहेछ, अब सबैसँग नै अब पर्फर्मर अफ the day पाइरहेको छु होइन।
पाइराखेको छु।
त्यो कन्टेन्ट स्क्रिप्ट वाइज हुन्छ होइन, तर जम्छ, सबैसँग जम्छ, एकदम राम्रो, व्यापकै राम्रो भएको छ। अब विकाससँग समेत गरेँ मैले, त्यो राइटर रूपमा थिएँ, एक्लै गर्थेँ होइन, सबैसँग गरेँ, विकाससँग समेत गरेँ, कस्तो राम्रो भयो।
आहा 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 आहा, राम्रो भयो होइन। भने तपाईँलाई यही योसँग चाहिँ जम्छ भन्ने होइन, तपाईँले जोसँग तपाईँलाई जोडी बनाइदियो उसँग काम छैन।
त्यही नै हो।
तपाईँहरूलाई जति स्क्रिप्ट दिएको हुन्छ नि पर्फर्मेन्सको लागि, त्यो स्क्रिप्टमा चाहिने भन्दा बढी पर्फर्मेन्स हुन्छ अथवा चाहिने भन्दा कम पर्फर्मेन्स हुन्छ, के हुन्छ?
हामीले त स्क्रिप्ट अनुसारै गर्नुपर्छ, किनकि कहिलेकाहीँ के भनेर भन्नुभन्दा कसरी भन्नुपर्ने हुनसक्छ होइन, त्यस्ता कुरा एकदम याद गर्नु, स्क्रिप्ट अनुसारै हुन्छ। स्क्रिप्टभन्दा कम त हुँदैन, बरु त्यहाँ पुगिसकेपछि केही कुराहरू स्पोन्टेनियसली आउँछन्, केही कुराहरू त्यो थपिन्छ, हुन्छ, थपिन्छ आफसे आफ त्यो माहौलले क्रिएट गराउँछ, थपिन्छ पनि।
एड गर्नु पाइन्छ।
कति कतिको बेला महाराज महारानीले बोलिदिनुहुन्छ केही कुरा, त्यसलाई ट्याकल गर्नुपर्छ स्पोन्टेनियसली, कहिले काहीँ गेस्टहरूले भन्नुहुन्छ, अनि माहौल हेर्दाखेरि थपिन्छ, अनि पछि एडिटमा बरु काटिएला बरु के धेरै कुराहरू।
तपाईँले पर्फर्मरको त रोज्नु भएन होइन, राइटरको चाहिँ रोज्नु पऱ्यो है त। त्यहाँ दुईजना राइटर हुनुहुन्छ होइन सर है,
अब राइटर भन्दाखेरि झन् मलाई याद आउँछ बाबा आमा, ल हेर बाबालाई सोध्ने कि आमालाई सोध्ने, दुईजना छन् नि यस्तो राम्रो
कसको राइटिङ चाहिँ राम्रो अझ स्ट्रङ केही त्यस्तो भन्न सकिन्छ, विकासको अथवा सरोजको?
होइन, दुईजना हुनुहुन्छ, कस्तो राम्रो लाग्यो, दुईजनै एकदम एक से एक।
दुईजना हुनुहुन्छ होइन, राइटर दुईजना हुनुहुन्छ।
अब यस्तो हुन्छ, यति राम्रो छ कि पहिला त विकासलाई बर्डन थियो नि त, मैले यो गर्नुपर्ने, अब के कुरो सोद्धा यसो गरौँ भन्दा उता सरोज यसो गरौँ, अँ गुड गुड आयो गुड भने, अनि सरोजले यसो गरौँ भन्दा होइन यो गरौँ भन्दा दुईजनाको मैले यसो हेरिरहेको छु तिमी।
टिमवर्क सबभन्दा राम्रो टिमवर्क हो नि त होइन। अहिले त विकास पनि पर्फर्मर हुन थाले, सरोज पनि बिस्तारै आउन थालिरहेको अवस्था छ। सिधै दिने हो क्या तपाईँहरूलाई चाहिँ?
होइन, कहिलेकाहीँ त्यही चिजहरू मोनोटोनस हुन्छ भनेर उहाँहरूको टेक्निक पनि हो। डिरेक्टर अब किशोर दाको आज सरोजलाई पनि उतारौँ न, एउटा नयाँ कन्सेप्ट बनाऊँ भन्ने हुन्छ, त्यो सरसल्लाहमा आउने हो। बिचमा कोही अब गेस्टहरू नै आउन सक्नुला, अब केही समयपछि ट्विस्टहरू एउटा दर्शकलाई हेर्दाखेरि आज एक्स्ट्रा चिज आएछ भन्ने बनाउनको लागि उहाँहरूले ल्याउनु सफल
ल्याउनु भएको, उहाँहरू सफल हुनुभएको छ, टिमले ल्याएको कुरो सफल छ होइन। अब मैले यति बेला गायक सिडी विजय अधिकारीलाई पनि बिर्सिन्छु, कमेडी दरबारको सिडी विजय अधिकारीलाई पनि बिर्सिन्छु, एउटा दर्शक सिडी विजय अधिकारीलाई मात्रै कुरा गर्छु ल, 2 मिनटमा कुरा गर्छु। नेपालमा पनि विभिन्न प्रकारका रियालिटी सोहरू आए, स्पेसली कमेडीमा होइन। जस्तो अब कमेडी दरबार आयो, योभन्दा पहिला कमेडी क्लब भनेर विशालजीको टिमले ल्याउनु भयो, त्यसपछि कमेडी दरबार आयो, त्यसपछि हाम्रो विशालजीको अर्को आयो कमेडी नाइट विथ च्याम्पियन्स भनेर अहिले आइरहेको छ होइन। यता मुन्द्रेजीको आयो, मुन्द्रेको कमेडी क्लब होइन। यति जति जे जति कुराहरू चाहिँ कमेडीमा आए पनि नि हामी दर्शकले के भन्छ भने कमेडी नाइट विथ कपिलको चाहिँ चोर्यो, कपिल शर्माको चोर्यो भनेर हामी चोरको आरोप लाउँछौँ क्या। मैले दर्शक विजय अधिकारीलाई चाहिँ कुरा गरेको छु हो त। अहिले आएका कमेडीका सोहरू कपिल शर्माको सोबाटै चोरचार पारेर यताउता दायाँ बायाँ मिलाएको हो, त्यस्तो लाग्छ?
प्रभावित हुनु होला, यो तरिकाले गर्दा राम्रो हुँदो रहेछ है भनेर। जस्तो कुनै एउटा जस्तो इन्डियामा मैले एउटा घर देखेँ, ओहो यस्तै यस्तै टाइपको म पनि घर बनाउँछु भनेर प्रभावित भएर आफ्नो तरिकाले आफ्नो अनुकूल मिलाएर एउटा क्रिएट गर्नु।
मैले सिडी विजय अधिकारी कमेडी दरबारको वान अफ the performer मैले कुरा गरेकै होइन, नेपालको पपुलर गायक सिडी विजय अधिकारीसँग मैले कुरा गरेको होइन, मैले एउटा दर्शक नितान्त त्यो कमेडी सो हेर्ने दर्शकसँग कुरा गरिरहेको छु।
दर्शक छ।
दर्शकले के भनिरहेको छ भन्दा भन्दा पर्फर्मरहरूले पनि भन्छ क्या कहिलेकाहीँ यस्तो चोरेको प्रोग्राम भनेर भनिरहेको हुन्छ क्या, होइन, भनिरहेको हुन्छ, आइरहेको हुन्छ नि त होइन, त्यो भनिरहेको हुन्छ।
ए रोस्ट हानिरहन्छ।
हो कि होइन तपाईँको विचारमा त्यो कपिल शर्मा सोबाट चोरिएको हो कि होइन?
चोरिएको भन्न मिल्दैन, मैले भन्छु प्रभावित भएको, प्रभावित भन्न मिल्यो, प्रभावित भएको उहाँहरूले स्वीकार्नुहुन्छ।
प्रभावित हो होइन? यो त यसरी यो नाकलाई यसरी समायो भने भयो, यसरी समायो भने ऊ त उही त हो नि, प्रभावित भनेको चोरेकै त हो नि।
होइन होइन होइन, चोरेको होइन, प्रभावित हो। जस्तो कमेडीलाई कसरी प्रेजेन्ट गर्ने सिक्ने त हो नि हामीले एक प्रकारले पोजिटिभली सोच्यो भने अग्रजहरूबाट सिक्ने हो भने जस्तो हो। अब मैले कुनै गीतहरूमा हिन्दी गीत सुन्दाखेरि आहा भने म त्यस्तै त्यस्तै सुगन्धको गर्छु होइन, यसले सिधै कपी गरेको चोरेको त प्रभावित भएको भने।
अब म दर्शक, तपाईँ कमेडी दरबारको पर्फर्मर, यसै त सोध्न पाइयो।
तपाईँ दर्शक, म कमेडी दर्शक।
म दर्शक, तपाईँ कमेडी दरबारको पर्फर्मर होइन।
हजुर।
म कपिल शर्मालाई फेरि जोडिदिन्छु ल यहाँ। कपिल शर्माले दर्शकलाई हँसाउनको लागि कहिले गुठी बनाउनु भएको छ, गुठी होइन, कहिले हाम्रो नाम मैले बिर्सेँ होइन, समथिङ अजगरलाई पनि लेडिज बनाउनु भएको छ, त्यहाँ चाहिँ लेडिज जेन्ट्सलाई लेडिज बनाइराख्नु भएको छ। अब अहिले त्यो हाम्रा नेपालका कमेडी सोमा पनि आए, तपाईँ आफै पनि केही एपिसोडमा अगाडि लेडिज बन्नुभएको थियो होइन, आसिफजीसँग, त्यसपछि सुरेश दाईहरूसँगको प्रोग्राममा लेडिज बन्नुभएको थियो। यो चाहिँ के त
त्यही हो, त्यो प्रभावित नै भन्छु।
कस्तो हुँदो रहेछ लेडिज हुँदा, कस्तो हुँदो रहेछ?
त्यस कमता रमाइलो। अब फर एउटा इन्सिडेन्ट फर इक्जाम्पल वासरुम जाँदा डर लाग्ने कि जेन्ट्सको, ओहो मेल म तर्सिनुहुन्छ एक दुईजना त दर्शकहरू पनि त्यही अब सेमी वासरुम युज हुन्छ नि त, ए ए दाइ पो है भन्ने हुन्छ, त्यो भइरहन्छ।
कहाँ छ भन होइन, आएको हुन्छ।
त्यो एउटा जे गरेँ नि त्यो बने नि, मैले फिमेल बने नि, इन्ट्रेस्टिङ कुरा धेरै कुरा सिकियो।
के सिक्नु भएन न त्यो जाने हो।
साडी लाउन कति त गाह्रो हुँदो रहेछ होइन, मेकअप गर्नु पऱ्यो, देखिनु पऱ्यो, अनि त्यो अदाहरू ल्याउने कि नल्याउने होइन, अब त्यो अलिअलि त अदा त दिनु पऱ्यो फिमेलको, त्यहाँ डिस्गाइज हुनु पऱ्यो, त्यहाँ को हो को हो भनेर देखिनु पऱ्यो, फिल ल्याउनु पऱ्यो, अनि धेरै कुराहरू सिकियो।
पऱ्यो पऱ्यो,
त्यो सिक्ने क्रम नै हो।
सिक्यो, धेरै सिक्यो। अब म यहाँ सिडी विजय अधिकारी र बहिनीलाई झगडा पारिदिन्छु ल, भनेको तपाईँको वाइफलाई झगडा पारिदिन्छु ल होइन।
ल
रियल लाइफमा कहिलेकाहीँ धेरै मेकअप गरेँ, चाँडो आउन ढिलो भइसक्यो, हतार भइसक्यो, चाँडो जाउँ भनेर भन्नुहुन्थ्यो होला होइन।
भन्थ्यो।
कति मेकअप गरेको भनेर कति गाह्रो हुँदो रहेछ थाहा पाउनुभयो?
त्यहाँ गएर सिक्न पाएँ क्या मैले।
पाउनु भएन। अब तपाईँले हाम्रो बहिनीलाई कहिले पनि गएर होइन त्यो मेकअप गर्न चाँडो आऊ, साडी लाएको भएन, चाँडो मिलाएर आऊ भनेर भन्नुहुन्न। त्यो अनुभव अहिले आफू
भन्दिनँ भन्दिनँ, मनिषा ढिलो हुन्छ होला, अलिक छिटै सुरु गर है भन्ने हो बरु।
भन्ने हो बरु, त्यो यता भएन उता भएन भन्दाखेरि चाहिँ होइन, जस एक्सपिरियन्स राम्रै भयो होइन।
तयार एकदम राम्रो।
अब कोही केटा केटी बनिरहेको छ, कोही केटी केटा बनिरहेको छ होइन।
केटी केटा बनिरहेछन्,
मैले हिजोको एउटा प्रोमो हेरेको थिएँ तपाईँहरूको, हाम्रो सुजिता केटा बनेर हिँडिरहेछ। त्यो पनि एउटा कसरी हुन्छ आफ्नो कार्यक्रम मार्फत दर्शकलाई मनोरञ्जन दिनु पर्यो होइन,
ठट्टा गर्ने, रमाइलो गर्ने, त्यो ठट्टा रमाइलोले कसैलाई असर नगरोस्।
नगरोस्,
त्यो अब दर्शकले पनि यो ठट्टा हो भनेर लिइदिनुहुन्छ नि त। कमेडी भनेपछि सो भनेपछि यहाँ ठट्टा हुन्छ भनेर लिइदिनुहुन्छ र एउटा त्यो हामीलाई पनि सजिलो छ। ठट्टा गर्ने, रमाइलो गर्ने, कसरी हुन्छ, कस्तो देखेर हुन्छ, कस्तो बनेर हुन्छ, रमाइलो गराइदिने
रमाइलो गराइदिनु। अब मैले तपाईँहरूलाई कपिल शर्माको कपी गरेको हो कि भनेर आरोप पनि लाएँ, तर यसैलाई म आफू पनि क्लियर गर्न चाहन्छु।
हो।
हाम्रो गाई जात्रामा होइन र केटा केटी बनेको, केटी केटा बनेर गाई जात्रामा भएको होइन,
सही हो,
होइन भनेपछि त हामीले कपिल शर्माको चोर्नु परेन नि त, हामी आफ्नै पनि त हाम्रो पनि त परम्परा छ नि त।
सही हो।
सायद यही परम्परालाई हाम्रो कमेडियनहरूले फलो गरेको हो कि होइन, त्यो पनि हुनसक्छ।
ग्रेट। रतौलीमा केटा बन्नुहुन्छ होइन, रमाइलो गर्नुहुन्छ, त्यो रमाइलो हो होइन, त्यो एउटा पर्वलाई मनाएको टाइपको।
रतौलीमा हामीले गरिरहेको हुन्छौँ होइन, बनाएको होइन। मैले तपाईँलाई सिकाएँ, अबदेखि अरूलाई पनि त्यसै भन्नुहोस् है।
Thank you माने।
अब गायकको रूपमा कुरा गरौँ न होइन, तपाईँका धेरै गीतहरू अरूले गाउनुभएको छ होइन। एउटा समीक्षाले गाउनुभएको गीत मलाई यति मनपर्छ, त्यो गीत अहिले पनि मेरो गाडीको पेन ड्राइभमा त्यो गीत हुन्छ। त्यो गीत मलाई नि जति सुने पनि त्यो अभाव हुन्छ, अझै सुन्नु सुन्नु लाग्छ। अब मैले त्यो गीतको स्रष्टासँग मैले यसरी भेटेपछि होइन, गीतमा त मैले समीक्षा अधिकारीको आवाज सुने, अब म सिडी विजयको आवाज सुन्न चाहन्छु। मलाई यति मनपर्छ, वान अफ my favourite गीत हो त्यो गीत अहिलेको।
म चन्द्रमा हुँ अवश्य दाग छ मसँग, म चन्द्रमा हुँ अवश्य दाग छ मसँग, खोज्यो भने ब्रह्माण्डको सिङ्गो भाग छ मसँग, म चन्द्रमा हुँ अवश्य दाग छ मसँग।
वाह, यस्तो मनपर्छ नि यो गीत, त्यही भएर ठ्याक्कै भेट भएको बेला एकदमै मिठो छ।
Thank you. साह्रै नारीप्रति समर्पित शब्द हुन् खास।
तपाईँको सृजना राम्रो छ, लेख्ने राम्रो लेख्नु भएको छ, त्यो सृजना भएको गीतलाई समीक्षाले राम्रो गाएको छ होइन। रमाइलो कुराकानी भयो एकदम, सबैको लागि धन्यवाद। अब एकछिन गेम खेलौँ ल। ओके, अब मसँग यहाँ केही फोटो हुन्छ, त्यहाँ दुईवटा फोटो हुन्छ, त्यो फोटोबाट कुनै थर बन्ला, कुनै व्यक्तिको नाम बन्ला, कुनै ठाउँको नाम बन्ला है त।
ओहो हस् ल, ओहो
ओके, पहिलो क्वेसन यहाँको लागि। अब यसमा चाहिँ कमेडियनको रूपमा पनि आफ्नो पर्फर्म गर्नु पाइयो, गायकको रूपमा पनि पाइयो, भनेको दिमाग लाउनु पऱ्यो।
ल,
कुनै एउटा ठाउँ भन्छ यो, कुनै एउटा ठाउँको नाम हो। दुईटालाई हेर्नुहोस् त, पाइला पछाडि सीता पाइला, एकदम सही जवाब दिनुभएको छ।
पाइला सीता पाइला, आहा सीता पाइला, ल
सेकेन्ड क्वेसन यहाँको लागि, एउटा ठाउँको नाम भन्छ, काठमाडौँ भ्यालीकै एउटा ठाउँको नाम भन्छ,
कोट सहर नगरकोट, ए गुड गुड गुड, नगर नगर
कोट नगरकोट। मैले क्लु सजिलो दिएँ क्या, आयो आयो,
होइन, म टिकटकमा हेरेँ नि त, यो त देखिनँ त मैले आएर क्या।
सधैँ एउटा आउँछ त।
धन्न।
ओके, अब कुनै मेल नेम भन्छ, मान्छेको नाम भन्छ, यो पुरुषको नाम भन्छ।
ओहो, आँखा र शरीर छ भनेपछि नेत्र,
आहा, नेत्र, आहा, नजिक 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 पुगे।
नेत्र ज्यान, नेत्र, नेत्र पहाडी होइन होला, नेत्र।
नेत्र पाडी त भएन, त्यो फोटोले नै त्यहाँ सिम्बोलिक दिइरहेछ त, होइन त? नेत्र सिम्बोलिक त हेर्नु त, त्यो फोटो हेर्दा पनि हुन्छ नि।
त्यो फोटोको ठ्याक्कै आएन नि त, के
आहा आहा, गेस गेस गेस, एकदमै नेत्र सही छ, नेत्र भयो।
नेत्र भएन,
अब त्यहाँबाट चाहिँ त्यो फोटोबाट हेर्नु न, यत्रो जिम सिम गरेको जस्तो मान्छे छ।
ज्यान, नेत्र, नेत्र तन, नेत्र ज्यान होइन, नेत्र
नेत्र ज्यान नेत्र त।
आमा के हो नेत्र,
ए, मैले भन्नु पऱ्यो क्या हो?
नेत्र
भनौँ, म भनौँ कि एकछिन टाइम दिने।
भन्नु न भन्नु।
नेत्र बहादुर, बहादुर आयो नि त।
ओ बहादुर, राम्रो चाहिँ राम्रो, बहादुर भन्ने यादै नभएको। आमा
ओके, अर्को क्वेसन यहाँको लागि, ठाउँको नाम
ओहो, यो त
सायद जानुभएको होला, पर्फर्म गर्नु जानुभएको होला कि
ए ओखल ढुङ्गा। यस यस यस, गएको छैन सरी, छैन गएको छैन।
जानुभएको छ? जानुभएको छैन? ए ओके, ओखलढुङ्गा एकदम सही जवाब।
ओखल अँ
फेरि पनि ठाउँको नाम भन्यो, आज धेरै ठाउँको नाम परेछ तपाईँलाई, हेर्नु त।
ए इटहरी, इटहरी गएको, मेरो ससुराली नै त्यहाँ, अहिले खोटाङबाट इटहरी आउनु भएको छ।
इटहरी पनि जानुभएको छ। ए सकिगयो नि, ए सकिगयो नि। भनेपछि त मैले त राम्रै काम गरेछु त, कम्तीमा ससुराली खलकलाई सम्झिने मौका त मैले दिएछु नि।
अँ thank you ससुराली। Thank अति रमाइलो, अति रमाइलो।
यो सेगमेन्ट कस्तो लाग्यो? अब अन्तिम सेगमेन्ट छ, मसँग केही फोटोहरू छ, यहाँलाई म फोटो हेर्न दिन्न, क्लु म दिन्छु, यहाँले चिन्नुपर्छ है त।
ओके,
ओके, पहिलो क्वेसन यहाँको लागि यसरी लिनुभयो हुन्छ।
यसरी
अब उहाँ नेपालको अहिले एकदमै चलेका नायकहरूमध्येका एक हुनुहुन्छ, विभिन्न स्टारका ट्यागहरू उहाँलाई दिइन्छ अहिलेको पुस्ता।
नायक स्टारका ट्यागहरू पल्सा
पल्सा, स्योर
होला मेबी,
होला, अथवा कन्फ्युज छ भने अर्को क्लु दिनुहोस् भन्नु पाइयो।
पल्सा सम्झेँ उहाँलाई नि
पल्सा सम्झिनु भयो, सम्झिराख्नुहोस् है त, सम्झिराख्नु, म एउटा क्लु दिन्छु है त, म अर्को क्लु दिन्छु नि त, सम्झिराख्नु, अर्को क्लु।
हो, मिले कि मिलेन भन्नु न।
उहाँको परिवार पनि नेपाली फिल्म लाइनमा हुनुहुन्छ,
ए त्यसो भए त अनमोल केसी हुनुहुन्छ होला।
अनमोल केसी हुनुहुन्छ, स्योर।
स्योर
अथवा अर्को क्लु पनि दिनुपर्छ, के गरौँ, एसियामा बस्ने अथवा
भन्नु भनिसक्यो त। उहाँको परिवार पनि फिल्म इन्डस्ट्री हुनुहुन्छ, उहाँ ट्याग दिइन्छ। अहिलेको हुनुहुन्छ होइन, अहिलेको अनमोल केसी नै।
अनमोल केसी नै, अरू केही नभन्नु, हेर्नुहोस् त।
न
एकदम
आहा ल
सही जवाब दिनुभएको छ। अब अर्को क्वेसन त्यसरी, उहाँ अहिलेका एकदमै चर्चित गायक, लोकप्रिय गायक हुनुहुन्छ, रियालिटी सोका जज पनि हुनुहुन्छ उहाँ।
यसरी दिउँ। चर्चित गायक रियालिटी सोका जज अहिले हुनुहुन्छ।
त्यो भन्दिनँ
फर इक्जाम्पल पहिला हुनुहुन्थ्यो कि अहिले पनि?
होइन, अब त्यो भन्यो भने त अब कोही जज कोचले छोडिसक्नुभयो होला, कोही कन्टिन्यू हुनुहुन्छ, त्यो तपाईँलाई सजिलो क्लु भयो।
चर्चित गायक रियालिटी सोको जज पनि Shiv Pariyar.
Sure पहिला, sure
Sure maybe ल दिमागमै त्यही आउनुभएको थियो, शिव दाइ आउनु दिसियो त ल, मिलेन भने ल।
sure confirm, दिमाग आयो। अर्को क्लु राख्नुपर्छ। उहाँ प्लेब्याक सिङ्गिङमा पनि एकदमै राम्रो होइन, कहिलेकाहीँ मिमिक्री पनि गर्नुहुन्छ जस्तो लाग्छ मलाई उहाँ।
हजुर प्रमोद खरेल दाई
प्रमोद खरेल, शिव परियारले मिमिक्री गर्दैन।
गर्नुहुन्न, प्रमोद दाई सर स्योर 100% ए नै ल चेन्ज भएन स्योर।
ओके, अब यही नै हो, चेन्ज नगर्ने, स्योर, हेर्नुहोस् त।
यस मेरो दाई।
ओके, अर्को क्वेसन यहाँको लागि,
हजुर
उहाँ म्युजिक भिडियोको एकदमै लोकप्रिय चर्चित मोडल हुनुहुन्छ, प्लस पछिल्लो समयमा उहाँ फिल्ममा नि खेल्नुहुन्छ, राम्रो भएको छ।
हजुर
उहाँको फिल्म रिलिजको क्रममा रहेको छ।
फेरि भनिसक्यो क्वेसन।
उहाँलाई हामीले चिन्ने म्युजिक भिडियोको मोडल, थुप्रै music video hit hit music video modelling गर्नुभएको छ। उहाँ फिल्मको नायिका पनि हुनुहुन्छ, लेडिज हुनुहुन्छ।
नायिका ए लेडिज हुनुहुन्छ
उहाँको फिल्म रिलिजको क्रममा छ।
Garima Sharma.
Garima Sharma, sure अथवा अरू?
sure मैले त्यही सोचेँ।
त्यही सोचेँ म सेकेन्ड क्लु जाउँ कि नजाउँ?
क्वेसन त ल
जान्छु है त। यता कता उहाँ पल्सासँग पनि जोडिनुहुन्छ, गरिमा शर्मा आइहाल्यो।
गरिमा शर्मा आइहाल्यो
उहाँ पल्सासँग पनि पेयरिङमा एकदमै सफल देखिनुहुन्छ।
उहाँ। त्यसो भए त जुनु विश्वकर्मा हो।
जुनु विश्वकर्मा, जुना विश्वकर्मा, स्योर हो?
जुना विश्वकर्मा स्योर होला सायद।
ओके। गरिमा शर्मा पनि त पल शाहसँग जोडिनुहुन्छ नि।
हो
अब के भन्ने?
कन्फ्युज भयो, हजुरले भन्नु पऱ्यो,
मैले फेरि भन्ने, अर्को क्लु दिने कि मैले एन्सर मैले भन्ने?
एन्सर भन्नु ल।
एन्सर मैले भन्ने? तपाईँलाई अब आश लागेन?
अब कन्फ्युज।
हेर्नु न।
आमा मल्लिकाजी हैत्तेरी
अनि उहाँको फिल्म रिलिज हुँदैछ त। अब अर्को क्वेसन है त, यसरी लिनु पर्यो यसलाई। उहाँ गायक हुनुहुन्छ पहिचान, तर पछिल्लो समयमा उहाँको पहिचान चाहिँ गायक भन्दा पनि अन्य क्षेत्रबाट एकदमै धेरै पपुलर हुनुहुन्छ।
म जस्तै हुनुहुनेछ अरे लास्टमा। अरू क्षेत्र गायक अरू क्षेत्रमा नि
गायक हुनुहुन्थ्यो,
हजुर हुनुहुन्थ्यो।
अब अहिले गायनमा अलिक कम भएको छ क्या। उहाँ चाहिँ अब एकदमै धेरै पपुलर हुनुहुन्छ।
ए को होला त नि, म त्यो गायक छोड्नु, गायन छोड्नु भयो र
छोड्नु भएको छैन, कम भएको।
अरू क्षेत्रमा पनि पपुलर मोडलिङ। मेरै हो क्या फोटो हरे क्या फेरि मेरै हो क्या?
स्योर हो तपाईँको हो कि त्यो त थाहा छैन, अरू पनि दिन्छु है त।
क्लु अरू पनि दिनु नि त नि, अरू क्लु दिनु नि त ल प्लिज।
उहाँ अहिले बिचमा अलिअलि विवादमा पनि आउनुभयो, बाहिर के भन्छ भने उहाँलाई एक्ल्याउने प्रयास पनि गरिराखिएको छ भन्ने खालको कुरा पनि आउँछ।
ए Durgesh Thapa sure Confirm.
Durgesh Thapa, sure, confirm? हेर्नुहोस् त।
आमै मैले कस्तो है बालेनजीलाई मसँग म हो कि जस्तो सोचेको छु।
बालेन शाह
Thank you अरे राम्रो Thank
राम्रै छ, प्लसै भएन है। okay, अब अन्तिम यहाँको लागि
ल
कमेडियन हुनुहुन्छ, स्ट्यान्डअप कमेडियन एकदमै।
स्ट्यान्डअप कमेडियन या
उहाँ मिडियाकर्मी पनि हुनुहुन्छ, कुनै समयमा रेडियो पनि काम गर्नुहुन्थ्यो।
stand-up comedian, स्ट्यान्डअप कमेडियन मिडियाकर्मी, कुनै रेडियो पनि काम गर्नु।
रेडियोमा काम गर्नुभयो, टिभीमा काम गर्नुभयो, फिल्ममा काम गर्दै हुनुहुन्छ।
सुमन कार्की
सुमन कार्की, स्योर?
स्योर त्यस्तै लाग्यो मलाई। रेडियोमा पनि काम गर्नुहुन्थ्यो, फिल्ममा पनि होइन गरिरहनु भएको छ, स्ट्यान्डअप कमेडियन पनि हो।
सुमनले गरेको थियो, गरिरहेछ, स्ट्यान्डअप कमेडियन पनि हो।
हो कि क्या मिले
यसैमा बस्ने कि अर्को क्लु दिनुपर्छ?
दिनु नि त क्लु, सकेसम्म कन्फर्मै हो सर।
अर्को क्लु दिन्छु है त। सही कन्फर्मै होस् होइन। उहाँ योभन्दा अलिकति अगाडिको पुस्ता, सम्भवतः अहिले पनि कार्यक्रममा विदेशमा हुनुहुन्छ अथवा केही भर्खरै नेपाल आउनु भएको छ?
हजुर राजेन्द्र दाइ त होइन, होइन
राजा राजेन्द्र भनेपछि तपाईँ राजेन्द्र भनेपछि राजा राजेन्द्रसँग पुग्नुभयो।
राजा हजुर।
अब के भन्नु ल भन्नुहोस्।
फिल्ममा कमेडी सोको host Sandeep Chhetri, sure confirm स्ट्यान्डअप कमेडियन सबै कुरा उहाँ सो पनि।
Sandeep Chhetri, sure, confirm कि एउटा क्लु दिन्छु नि त अब होइन। तपाईँले यहाँ जति नामहरू यसो सोच्दै सोच्दै भन्नुभयो भने उहाँहरूमध्ये एकजना हुनुहुन्छ होला। सुरु पनि पर्न सक्नुहुन्छ, सन्दीप पनि पर्न सक्छ, राजा राजेन्द्र पनि पर्न सक्छ।
सन्दीप दाइ नै, सन्दीप विदेशमा भएको जस्तो लागेको थियो, सोमा आइसक्नुभयो होला।
सन्दीपभन्दा बाहिर नजाने। आहा आहा सन्दीपजी त केही समय अगाडि महानायकसँग प्रोग्राम गरेर आउनुभयो होला। के गर्ने अब?
हो त्यही नै उहाँ।
सन्दीप नै भन्ने होइन? हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ सिडी।
ल thank you thank you thank you
एकदमै रमाइलो कुराकानी भयो, समयको लागि धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना। अझ राम्रो कमेडियन बन्नु है त।
thank you thank you thank you.
Thank you. दर्शकवृन्द, आजको कार्यक्रममा मैले गायक सिडी विजय अधिकारीसँग कुराकानी गरेँ र अहिले कमेडी दरबार एउटा राम्रो कार्यक्रमको राम्रो पर्फर्मर पनि हुनुहुन्छ। अहिले विजयले दिन प्रतिदिन राम्रो राम्रो गर्दै आइराख्नु भएको छ। अझै पनि राम्रो गर्नुहोस्, दर्शकले तपाईँलाई साथ दिनुहुनेछ। पक्कै पनि दर्शकले विजयलाई पनि साथ दिनको लागि आग्रह गर्दै विजयलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोराछोरीका लागि सुरक्षा। Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोराछोरीका लागि सुरक्षा।